राज्य कोषबाट तलब सुविधा लिने कसैको बच्चा सन्तति अथवा शिक्षाप्रेमी भन्ने कसैको सन्तति बच्चाहरूलाई चाहिँ नि निजी स्कुलमा भर्ना गर्नै नदेऊ भनेर पनि लेखेको छ। जति पनि विद्यार्थीहरूको एनजी आए त्यसमा सामुदायिक विद्यार्थीहरूको प्रतिशत चाहिँ नि 88% हो, यो सत्य हो। तर सामुदायिक विद्यालयमा पढ्ने सबैजनाको चाहिँ नि 5% के भन्छ एनजी आउने प्रतिशत 88% हो भन्ने चाहिँ नि गलत हो है। सामुदायिक विद्यालयमा एनजी आउने प्रतिशत 64% हो र प्राइभेट स्कुलमा निजी विद्यालयहरूमा एनजी आउने प्रतिशत 21% जति हो। यो हो तथ्याङ्क। हामीले के गर्यौँ, जति पनि एनजी आएका छौँ उनीहरूको निजी र संस्थागत, निजी र सामुदायिकमा छुट्यायौँ र त्यही पर्सेन्टेज हो भनेर भन्दै हिँडेका छौँ, त्यो चाहिँ होइन। यो मैले यहाँहरूलाई निवेदन गरेँ। हामीले जति नै यो यहाँ सदनमा उठेर सामुदायिक विद्यालयहरूको अवस्था यो भयो भन्छौँ, त्यो करेक्सन हुँदैन, यो मैले भन्नै पर्छ। यो नीतिगत रूपमा पैसा नपर्ने तर सिस्टम फिक्स गर्ने तरिका हो। यो शिक्षामा चाहिँ म जागिर खान जान्छु, पहिला दुर्गममा पोस्टिङ लिन्छु, अनि राजनीतिक आधारका मा सर्लक्क सुगममा आउँछु। यसको पनि तथ्याङ्क हामीले विश्लेषण गरेका छौँ, यो नराम्रो छ। दुर्गमबाट सुगम कति ट्रान्सफर हुन्छ भनेर हेर्ने हो भने त्यसको पनि तथ्याङ्क नराम्रो छ। त्यसकारणै हामीले यो सिनियरिटीको आधारमा ट्रान्सफर हुनुपर्छ भनेर ल्याएका छौँ। त्यसमा एडिसनल चेन्जेस त गर्नै पर्छ, अपडेट कुनै पनि कानुन त 100 पहिलोचोटि पर्फेक्ट हुँदैन, त्यसलाई परिमार्जन गर्दै लाने हो। हाम्रो सामुदायिक विद्यालयहरूमा हामीले एउटा भाष्य निर्माण गरेका छौँ, गरिबका विद्यालय के छोराछोरी सामुदायिकमा जान्छन्, धनीका निजीमा भनेर, त्यो होइन। हाम्रोमा के छ, हामी जस्ता नेताका पहुँच पुगेका मान्छेहरूको छोराछोरी निजीमा जान्छन् र पहुँच नभएका यो जनप्रतिनिधि भनेको यस्तो ठुलो पद नओटेका, आफ्नो नाम अगाडि माननीय भन्ने नभनेका छोराछोरी चाहिँ सामुदायिकमा जान्छन्। भाष्य करेक्ट गरौँ। हाम्रो यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले के देखाएको छ, नेपालमा 20% जति चाहिँ नि एकदम गरिब छन् भनेका छन्, तर सामुदायिक विद्यालयमा हाम्रा 70% विद्यार्थीहरू पढ्छन्। भनेपछि यो सबै गरिबका छोराछोरी मात्रै सामुदायिकमा पढ्छ भन्ने यो जुन सेन्टेन्स हामी शब्द हामी प्रयोग गरे गरे गर्छौँ, जुन ग्लानी महसुस गर्छौँ, त्यो ग्लानी चाहिँ नि करेक्ट वेमा महसुस गरौँ। नेता जति यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनमा पनि एउटा लेखिएको छ, राज्य कोषबाट तलब सुविधा लिने कसैको बच्चा सन्तति अथवा शिक्षाप्रेमी भन्ने कसैको सन्तति बच्चाहरूलाई चाहिँ नि निजी स्कुलमा भर्ना गर्नै नदेऊ भनेर पनि लेखेको छ। अब हामीले शिक्षामा एकदम फन्डामेन्टल रूपमा चेन्ज परिवर्तन ल्याउने हो भने इन्सेन्टिभ अलाइन गरौँ। हामी त नीति बनाउने ठाउँमा छौँ, त्यो नीति यहाँ पनि छलफल होस् भनेर म अध्यक्षज्यू समक्ष निवेदन पनि गर्न चाहन्छु। र त्यसपछि आउँछ विश्वविद्यालय। विश्वविद्यालयहरूमा हामीले हाम्रा के भन्छ प्रोफेसर्सहरूलाई कति तलब दिन्छौँ, त्यो तलबमा उहाँहरूले रिसर्च कति गर्नुहुन्छ, उहाँहरूले पढाउन कति, त्यो स्प्लिट के हुन्छ, त्यसमा हामीले ध्यान दिनु जरुरी छ। हामीले यो मलाई धेरैवटा निवेदन फाइलहरू आउँछ जसमा चाहिँ नि यो पूर्व के भन्छ खोइ नाम नलिउँ, उहाँहरूले यो आङ्गिक बनाउनलाई अप्रुभ गरेको तपाईँले पनि अप्रुभ गर्नुपर्छ भन्ने मैले जहिले माग्ने बिजनेस प्लान खोइ त कतिजना विद्यार्थीहरू यसबाट लाभान्वित हुन्छन्। हामीले कलेजहरूलाई पनि यो प्रतिष्ठाको कुरा बनाइदिने हो भने मैले चाहिँ नि मेरो निर्वाचन क्षेत्रमा यो लगेँ भनेर त्यो घोषणा गर्ने हो भने त हामीले अनिवार्य दायित्व थप्या थपै गर्छौँ। अलरेडी 93% छ, अनि एडिसनल कहाँ टेक केयर गर्ने त, होइन? र यो निःशुल्क भने हामीले यो शब्ददेखि चाहिँ मलाई साँच्चै डरै लाग्न थालिसक्यो। निःशुल्क यदि गर्ने हो भने त्यसको फाइनेन्सियल फिजिबिलिटी त सुनिश्चित गरेपछि पो यो निःशुल्क भनेर भन्न सक्नु पर्यो। हामीले त्यो ऐन पनि ल्याएका छौँ, होइन? र यो निःशुल्क भन्दै गर्दाखेरि र एक्सट्रिम जब सेक्युरिटी हुँदै गर्दाखेरि यहाँ मान्यज्यूहरूले सोध्नु पनि भएको छ यो एसईको नतिजा एनजीको एउटा म यो तथ्याङ्क फिक्स पनि गर्न चाहन्छु। जति पनि विद्यार्थीहरूको एनजी आए त्यसमा सामुदायिक विद्यार्थीहरूको प्रतिशत चाहिँ नि 88% हो, यो सत्य हो। तर सामुदायिक विद्यालयमा पढ्ने सबैजनाको चाहिँ नि 5% के भन्छ एनजी आउने प्रतिशत 88% हो भन्ने चाहिँ नि गलत हो है।
सामुदायिक विद्यालयमा एनजी आउने प्रतिशत 64% हो र प्राइभेट स्कुलमा निजी विद्यालयहरूमा एनजी आउने प्रतिशत 21% जति हो। यो हो तथ्याङ्क। हामीले के गर्यौँ, जति पनि एनजी आएका छौँ उनीहरूको निजी र संस्थागत, निजी र सामुदायिकमा छुट्यायौँ र त्यही पर्सेन्टेज हो भनेर भन्दै हिँडेका छौँ। त्यो चाहिँ होइन, यो मैले यहाँहरूलाई निवेदन गरेँ। र अब मैले यो कन्सल्टेन्सीहरूको, यो वैदेशिक सम्बन्धनको यो निर्देशिका र त्यसको कार्यान्वयनको पाटो हेर्दै गर्दाखेरि मलाई चाहिँ नि के लाग्यो भन्दाखेरि हामी चाहिँ एउटा एकदमै भिसियस साइकलमा फसेका छौँ। हामीले सामुदायिकमा निःशुल्क भन्छौँ, गरिबको भनेर मैले अघि पनि भने यो गरिबको सन्तान चाहिँ नि सामुदायिकमा पढ्छ यो भाष्य होइन, पहुँच नपुगेका मान्छेहरूको सन्तान सामुदायिकमा पढ्छ भन्ने भाष्य चाहिँ सही होला, तर हाम्रो भाष्य त्यही छ, त्यो भाष्य छ। र अब हाम्रो ऐन पनि छ 2075 सालको निःशुल्क तथा अनिवार्य शिक्षा भनेर। त्यो ऐन लागू गर्दै गर्दाखेरि हामीले न दरबन्दी इनफ दिन सकेका छौँ र सामुदायिक विद्यालयमा यो कसैले दान दिन सक्छ, त्यो ऐन हेर्ने हो भने व्यवस्थापन समितिमा 10 लाख दान गरेको मान्छे अथवा 10 वर्षसम्म विद्यालयलाई आर्थिक रूपमा सहयोग गरेको मान्छे मात्रै खास दातृको कोटाबाट व्यवस्थापन समितिमा पस्न पाउँछ, त्यो पनि हामीले हेरेका छैनौँ। र तर कुनै यदि प्रले मेरो विद्यार्थीहरूको लागि म कम्प्युटर साइन्स पढाउँछु, मैले अघि पनि निवेदन गरेँ, जम्मा जम्मा 20 जना छन्, म कम्प्युटर साइन्स पढाउँछु भनेर केही गर्न खोज्यो भने चाहिँ नि ए यो त ऐन विपरीत हुन्छ भनेर हामीले धेरैजना निजी स्कुलकोहरूले मुद्दा पनि लगाएका छन् राम्रा प्रहरूलाई। अवस्था धरातल यो हो। तर अब सामुदायिक विद्यालय र हाम्रो उच्च शिक्षा हामीले निःशुल्क र एकदमै सबैजनालाई हुनुपर्छ पहुँच भनेपछि हामीले लोनको कन्सेप्टमै गएनौँ, पहुँच भन्ने बित्तिकै कम शुल्कमा गयौँ र आङ्गिक क्याम्पसहरू पनि धेरै खोल्यौँ होइन। अब त त्यो मर्जरको राउटमा जानुपर्छ विद्यार्थीहरू नभएको कारणले, हाम्रो डिक्लाइनिङ फर्टिलिटी रेटकोले। तर हामीले के गर्यौँ भन्दा कन्सल्टेन्सीहरूलाई चाहिँ नि 6 वर्षदेखि अनुगमनै नगर्दै रहेछौँ, अनुगमनै नगर्दै रहेछौँ होइन। एजुकेसन कन्सल्टेन्सीहरूलाई जसले यो के म्यान पावरको पनि अलिअलि काम गर्छ त्यहाँ पनि केही अनुगमन छैन। अनि यो वैदेशिक सम्बन्धनको पनि 2059 सालको निर्देशिका क्याबिनेटबाट पास भएको निर्देशिका दुईचोटि संशोधन भयो 2072 र 74मा। 2072 सालमा नै के लेखिया छ त्यो निर्देशिकामा भन्दा जति पनि विदेशी सम्बन्धन लिएका छन् तिनीहरूको क्वालिटी चाहिँ राम्रो हुनुपर्छ है भनेर भनेका रहेछौँ। 5 वर्ष समयावधि दिएर कि तिमीहरू यो टाइम्स ऱ्याङ्किङमा 1000 भन्दा भित्रकोमा आऊ कि होइन भने तिमीहरू गजबको छ भनेर एम्बेसीबाट पत्र लिएर आऊ भनेर भनेका रहेछौँ। त्यो पनि हामीले अनुगमन नगरेका रहेछौँ, के पनि अनुगमन नगरेका रहेछौँ। र झन् विदेशी सम्बन्धनकोमा त कुन लेभलको व्यथिति रहेछ भन्दाखेरि त्यो सहसचिव लेभलकोमा जाँदा पनि जाँदैन, एउटा शाखा अधिकृतले मजाले अप्रुभ गर्दै बस्ने रहेछ, यो लेभलको व्यथिति रहेछ। र अहिलेसम्म हामीले त्यसमा क्लियरली अनुगमन, त्यसको साँच्चैकै गुणस्तर छ कि छैन के पनि नहेरेर बसेका रहेछ। अब यो भिसियस साइकल भएन त, पहुँच भएका मान्छेहरूको बच्चाहरू निजीमा पढ्छन्, आफैले स्कलरसिप यताउति अप्लाई गरेर विदेश जान्छन्, पहुँच नभएका विद्यार्थीहरू अथवा अभिभावकका बच्चाहरू यो सामुदायिक स्कुलमा पढ्छन् र उहाँहरूलाई एडिसनल यो करियर काउन्सिलिङ के पनि अहिलेसम्म प्रोभाइड नगरेर अब चाहिँ नि यही कन्सल्टेन्सी र यो वैदेशिक सम्बन्धन भनेर भन्छौँ, तर त्यो चाहिँ नि फिटिक्क फिटिक्कै अनुगमन नगरेर रहेछ। त्यसैले यो भिसियस साइकल यदि तोड्ने हो भने यो जुन कन्सल्टेन्सीको हामीले नवीकरण र अनुगमनको पाटो यो मन्त्रालयले सुरु गरिसकेको छ र वैदेशिक सम्बन्धनको पनि हामीले काम सुरु गरेका छौँ, यसलाई चाहिँ नि कन्टिन्युटी दिनुपर्छ। यो कन्टिन्युटी दिएन भने हामीले जति नै यो यहाँ सदनमा उठेर सामुदायिक विद्यालयहरूको अवस्था यो भयो भन्छौँ, त्यो करेक्सन हुँदैन, यो मैले भन्नै पर्छ। यो नीतिगत रूपमा पैसा नपर्ने तर सिस्टम फिक्स गर्ने तरिका हो। हाम्रा दूरदराजको विद्यालयहरूमा एउटा टिचर एब्सेन्टिजम शिक्षक कक्षा कोठामा किन नहुने भन्दाखेरि यहाँ मैले मान्यज्यूको एउटा प्रश्न पनि सोधेँ। शिक्षकको काम भनेको 10 देखि 4 सम्मको काम हुँदै होइन, यो जागिर होइन, शिक्षक भनेको एउटा भोकेसन हो। त्यसैले हामीले संविधानमा पनि शिक्षा यो व्यापार होइन, हैन? त्यसकारण यो चाहिँ नि समाजवादको सिद्धान्तमा सबै बच्चाहरूलाई चाहिँ हामीले पढाउनै पर्छ भनेर हामीले लेखेको हो। त्यसकारण यो शिक्षामा चाहिँ म जागिर खान जान्छु, पहिला दुर्गममा पोस्टिङ लिन्छु, अनि राजनीतिक आधारका मा सर्लक्क सुगममा आउँछु। यसको पनि तथ्याङ्क हामीले विश्लेषण गरेका छौँ, यो नराम्रो छ। दुर्गमबाट सुगम कति ट्रान्सफर हुन्छ भनेर हेर्ने हो भने त्यसको पनि तथ्याङ्क नराम्रो छ। त्यसकारणै हामीले यो सिनियरिटीको आधारमा ट्रान्सफर हुनुपर्छ भनेर ल्याएका छौँ। त्यसमा एडिसनल चेन्जेस त गर्नै पर्छ, अपडेट कुनै पनि कानुन त 100 पहिलोचोटि पर्फेक्ट हुँदैन, त्यसलाई परिमार्जन गर्दै लाने हो। तर यो पनि पैसा नपर्ने तर हाम्रो विद्यालयहरू सुधार्ने एउटा स्ट्रङ पाटो हो। यो मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र यही सिलसिलामा शिक्षकहरूले यो भएकै कानुन हामीले चाहिँ लागू गर्नुपर्छ। कार्यकारिणी पद राजनीतिक दलमा लिन पाइँदैन, यो ऐनै छ, यो यही सभाबाट पास भएको ऐन छ, त्यो त कार्यान्वयन गर्नुपर्छ। शिक्षकहरूलाई हामीले कक्षा कोठामा राख्नै पर्छ र शिक्षक भनेको 10 देखि 4 सम्मको जागिर हो भन्ने कन्सेप्टबाट मुक्त हुनुपर्छ। एउटा शिक्षकको राम्रो यो 4 बजे पछिको तिमी राम्रो गरिरहेछौ, तिमी किन कक्षा, तिमी किन हिजो क्लासमा नआएको भनेर सोधिदिने एउटा शब्दले धेरै प्रभाव पार्छ। त्यसकारण शिक्षक यो पेसा is a vocation, it's not a job, it's a call for civic duty. अहिलेको अवस्थामा त it's a call for civic duty. यो लागू गराउन म यहाँहरूको I request हजुरहरूको सहयोग पनि, हरेक राजनीतिक पार्टीको सहयोग पनि म माग्छु। तर मैले यो सहयोग मेरो लागि मागेको होइन, मैले यो सहयोग हाम्रै देशका भविष्यलाई मागेको। अहिले तपाईँहरूले यो एसईको नतिजाको जम्मा 2,22,000 मात्रै ग्रेडेड भए, 2,24,000 नन ग्रेडेड भयो 10 कक्षाको। अब 12 गएपछि के हुन्छ सोच्नुहोस्, 12 गइसकेपछिको पाइपलाइन के हुन्छ सोच्नुहोस्। अनि हामीले लोकसेवाको लागि मान्छे कहाँबाट खोज्ने, हामीले इन्जिनियर्स कहाँबाट खोज्ने, हामीले प्लम्बर कहाँबाट खोज्ने, यो चाहिँ नि एकदम भयावह स्थिति छ। यो मैले हजुरहरूलाई निवेदन गरेँ, बेसलाइन धरातल के हो मैले यो निवेदन गरेँ।